नमस्ते हजुरहरू सबैजनालाई, म चाहिँ तिलक बाहिङ राई है। मैले चाहिँ एउटा सामान्य फुललाई, लालीगुराँसलाई लिएर कसरी एउटा बिम्बको रूपमा राखेर चाहिँ कविता लेख्न सकिन्छ भनेर एउटा कविता लेख्ने कोसिस गरेको छु। र कविताको शीर्षक पनि त्यही छ, लालीगुराँस है, तपाईँहरूले देखिरहेको लालीगुराँस। र यो कविता चाहिँ यसरी सुरु हुन्छ। न महँगो व्यवस्थित बगैँचा, न पानी लगाइदिने माली, र पनि त ऊ त्यो चट्टानमा, भिर पाखामा बिना गुनासो फुलिदिन्छ ढकमक्क। दूर बनाउँदै गमलाको फुलको सुन्दरता, फिक्का बनाउँदै फुलको महँगो बगैँचाहरू, त्यही सस्तो लालीगुराँस जो सस्तोमा पाइने बहुमूल्य फुल। यदि फुल्नु नै छ त लालीगुराँस जस्तै फुल्नु रहेछ, चट्टानमा, पहरामा, अप्ठ्यारोमा सस्तो फुल बनेर जो सबैलाई मन परोस्, बिना मूल्य बिना शुल्क, जो सबैलाई आफ्नै महसुस होस्। हस्त, धन्यवाद।